ए झन्डै घर पत्ता लगाइदिएको मैले तपाईँको।
यो जमाना भनेको यो सिधा सोझो बोलेर हुँदैन रहेछ के।
यो जमाना भनेको यो सिधा सोझो बोलेर हुँदैन रहेछ के।
होइन होला, के हो?
यता ओह्रालो पो होला त। उँधो।
ल त अब दिदी बहिनीलाई नै थाहा नभए त हराउँछ त यसरी त अनि। ल अनि यो त अनि होइन, तपाईँहरू कहाँ चाहिँ हिँड्नु भयो यो त जङ्गलतिर अनि?
यता जाउँ न त। अँ यतै हो। हो यतै।
हैट, यो त घना जङ्गलतिर आइपुग्यो त अनि यहाँ त।
आयो। Hello.
Welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु। अनि अहिलेको अवस्थामा भनेको चाहिँ म राइडमा चट्टसँगले निस्किसकेको छु साथीहरू होइन। अनि अहिले चाहिँ म ट्याक्कसँगले बिहानको 8:30 भइसकेको छ। बिहानैदेखि के भन्नु होइन, आजभोलि यति जाडो छ नि, यति जाडो छ काठमाडौँमा, त्यो भएको भएर बिहानै निस्किनु सक्ने अलिकति क्षमतै छैन क्या। बिहानै निस्किनलाई यस्तो गाह्रो हुन्छ नि, यस्तो गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म अलिकति घामै लागेपछि निस्क्यौँ भन्ने उसले चाहिँ म निस्किएको छु साथीहरू होइन। अनि त्यही हो, 8 बजे 8:30 बजे निस्काइ भइरहेको छ मेरो चाहिँ। अनि भिडियोहरू पनि मैले कन्टिन्यू बनाउनु पर्ने हुन्छ साथीहरू होइन। भिडियोहरू चट्टसँगले ड्याङडुङ भिडियोहरू बनाएर चाहिँ तपाईँहरूलाई पुरा इन्जोय गराउन सक्ने खालको भिडियो चाहिँ मैले हाल्नुपर्ने हुन्छ साथीहरू होइन। तर जति राम्रो भिडियो हाल्यो होइन, केटाहरू फेरि हेर्दै हेर्दैनन्, त्यो छ नि त केटाकेटीहरू होइन। अनि अहिले चाहिँ म चट्ट एउटा वीर हस्पिटलपट्टि जाने राइड चाहिँ यसै भएको छ यहाँबाट। अनि त्यो राइड लिन चाहिँ म जाँदैछु साथीहरू होइन। यहाँबाट चट्टसँगले त्यो राइड लिएर जाऊँ, के कस्तो हुँदो रहेछ आजको दिनचर्या चाहिँ तपाईँहरूलाई म चट्टसँगले देखाउने कोसिस गर्नेछु है। अनि त्यो हो साथीहरू, भिडियोलाई चाहिँ एकदम माया गरिदिनु होला। र मेरो पेज फेसबुक पेजमा पनि सुनुवार मोटो भ्लग्स छ, त्यहाँ गएर पनि तपाईँहरूले यसो पेज सेजलाई पनि फलो सलो हानिदिनु होला होइन। अहिले हामी त्यहाँ 3300को हाराहारीमा छौँ होइन। अनि 3300को फ्यामिली भइसकेको छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई त्यहाँ पनि गएर फलो सलो हान्नु होला। अनि टिकटकमा पनि चट्टसँगले हान्नु होला होइन। अनि त्यही हो साथीहरू, भिडियोहरू चाहिँ हेर्दै गर्नु होला, बबालै भिडियो बन्नेवालामा छ साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अब चाहिँ मैले एकदम रफ्तारमा चाहिँ राइडहरू चाहिँ एकदमै रफ्तारका रफ्तार हान्नुपर्ने हुन्छ है त साथीहरू। अब मेरो प्यासेन्जरको लोकेसन यतै हो, ऊ त्यो दिदी जस्तो छ हेर्दाखेरि चाहिँ, मैले यसो विचार गर्दाखेरि वीर हस्पिटल हो। ल बस्नुहोस्। ल साथीहरू, अहिले चाहिँ म ट्याक्क राइट उठाएर चाहिँ हिँडिसकेँ है त साथीहरू। चट्ट बारेमा राइट उठाएर हिँडिसकेँ। अब म उतैतिर भेट्छु है त।
यतै रोकिदिनु न त।
यतै हुन्छ रोकिदिँदा? अनलाइन हो भयो है, हुन्छ आइसक्यो होला। ल साथीहरू, मेरो राइड चाहिँ कम्प्लिट भइसकेको छ साथीहरू होइन। अब चाहिँ फर्स्ट राइड मेरो कम्प्लिट भइसक्यो। अनि अब म फेरि सेकेन्ड राइड लिनुपर्ने हुन्छ साथीहरू होइन। चट्ट पारामा अब हामी सेकेन्ड राइडमा ट्याक्कसँगले हामी चाहिँ सेकेन्ड राइडमा भेटघाट गर्नुपर्ने हुन्छ है त साथी। तपाईँ चाहिँ अनि सुनुवारहरूकोतिर पसेर नाच्नु भएको छ कि छैन?
अँ एक दुईचोटि, एकचोटि चाहिँ पसेको थियो अनि छैन।
हजुर। ए अनि यसपालि अब कता तपाईँ यतै हुनुहुन्छ कि गोकर्ण हुनुहुन्छ कि हात्तीवन?
गोकर्ण हो यसपालि 18 गते गोकर्ण।
ए ए त्यसपछि टुँडीखेल जानुहुन्छ होला पछि?
अनि टुडी खेल अनि चाहिँ खै कता कता हो।
ए
म त दुई ठाउँमा त गइरहेको छु।
ए दुई ठाउँ मात्रै जानुहुन्छ?
गएको छ अब यसपालि त सबै ठाउँ जान्छ होला है।
ए तपाईँहरूको कति ठाउँ हुन्छ?
खोइ हात्ती खोडा
हजुर
खोइ के के ठाउँ हो।
कति ठाउँ तपाईँको उयो यताउतिर हुँदैन? हुन्छ नि यता नक्कीबोर्डतिर, भक्तपुर,
अँ हुन्छ। खोइ कता कता हो, म गएको छैन नि त, थाहा छैन मजाले।
8-9 ठाउँ हुन्छ नि, तर टाइम चाहिँ फरक फरकमा हुन्छ क्या।
होला सायद।
उदयपुर कता बेलटारतिर हो?
गाईघाट हो,
गाईघाट त्यही त बजारमा कि?
बजारमै हो।
बजारमै हो।
हजुर।
ए बजारको कुन चोकतिर हो तपाईँको?
पिपल चोक, पिपल बोट।
हजुर पिपल बोर्डतिर? ए झन्डै घर पत्ता लगाइदिएको मैले तपाईँको। यता चाहिँ अनि तपाईँको दिदी हुनुहुन्छ अहिलेको?
हजुर।
कता यताबाट जाने कि यताबाट?
खोइ जाटो जाए पुग्छ होला नि।
जताबाट गयो भने पुग्छ पुग्न त फेरि।
लोकेसनमा कति देखाउँछ?
लोकेसनमा त यताबाट गयो भने पुग्छ, त्यताबाट गयो भने पुग्छ, तर सिधा चाहिँ परबाट पर्छ, पर्न चाहिँ होइन, यतैबाट जानुपर्छ, सिधा पर्छ नि बाटो।
यता त गयो भने पुग्छ हो।
अनि आज दिदी बहिनी चाहिँ कता हिँड्नु भयो भने राम्री भएर?
राम्री भएर रे, के के राम्रो हुन्छ।
हजुर। अनि
नाच्नु हिँडेको नि यस्तो सिक्नु हिजोदेखि हो, तर आज चाहिँ हिँडेको।
ए डान्स सिक्न हिँड्नुभएको? ए त्यहाँ चाहिँ तपाईँहरूको के यस्तो राई सेवा समाजै छ कि क्या हो?
हजुर।
राई सेवा समाजै छ कि क्या हो तपाईँहरूको?
अँ।
ए त्यहाँ हो तपाईँहरू गोकर्णतिर?
हजुर।
भनेपछि त भरे कम्मर त दह्रो भाँचिने भयो नि त फेरि
कम्मर नाच्न आए पो भाँचिन्छ त नि, सिक्नु पो हिँडेको त।
त्यो आयो भने।
नाच्दा नाच्दै आउने हो आउन त, अनि सिक्ने हो।
हजुर हजुर। दिनभरि नै कि कति घन्टा हो र?
खोइ 10 बजीदेखि 10:30 बजीदेखि रे 11 बजिसक्यो अब त।
ए अनि भोलिको पो 10:30 बजे पुग्नुपर्ने भयो त।
अँ।
अनि यता अरू के गर्नुहुन्छ तपाईँ अनि काठमाडौँमा?
यतिकै।
यत्तिकै?
हजुर।
यत्तिकै त होइन होला, काठमाडौँमा मान्छे यत्तिकै बस्दै बस्दैन कोही पनि।
हो, हामी यतिकै बस्छ।
यत्तिकै बस्यो भने त गाह्रो छ त काठमाडौँमा अनि।
ए यतिकै बस्छ हौ।
हो र?
पट्याउँदै पट्याउँदैन भने मान्छेहरूले यतिकै बस्छ।
लो होइन होला, तपाईँ पत्याउने कुरै गर्नुहुन्न अनि कहाँ पत्याउँछ त मान्छेले?
हामी त यतिकै बस्ने हो।
काठमाडौँमा के अरे केटी मान्छेहरू त्यत्तिकै बस्यो भने त अनि फेरि बर्बाद हुन्छ त। यहाँ जसलाई सोधे नि म केही गर्दिनँ त्यत्तिकै हो भनेर भन्छ। अनि त्यही पनि पूर्वबाट आएर त्यत्तिकै बस्नु भनेको त यहाँ त अनि यो त फेरि अलि नपत्याउने कुरा हो क्या।
हो भने यतिकै बस्छ। हो कि खाने हो, बस्ने हो, सुत्ने हो, त्यति हो।
अब बजारतिरबाट आएको भए त्यति मात्रै। त्यसो भए त तपाईँको त अनि
अब पट्याए पट्याउनु, नपट्याए नपट्याउनु, सोझो मान्छेको सोझो कुरा हो।
खाने सुत्ने बस्ने मात्रै, खाने सुत्ने बस्ने मात्रै, यत्तिको चाहिँ हुनु पऱ्यो क्या काठमाडौँमा। यत्तिको भयो भने त अनि ए काठमाडौँको जस्तो ठाउँमा यत्तिको भएपछि, यत्तिको सुविधा भएपछि अनि त अनि तपाईँहरूकोतिर जाडो कि यता जाडो हो?
सकिगयो नि होइन। गाईघाटतिर जाडो छ नि।
हो र?
ठिकै, यता नि जाडै छ अहिले जाडोको बेला त।
हजुर।
गाईघाटमा चाहिँ गर्मी हुने कि लास्टै गर्मी।
आजभोलि त छैन होला नि।
अहिले दिउँसो त छ नि गर्मी।
ए दिउँसो त गर्मी हुन्छ?
अँ।
ए म त्यो गर्मीको टाइमतिर चाहिँ पुगेको छु क्या त्यता गाईघाटतिर, त्यो बजारतिरै,
बिहान र बेलुका चाहिँ जाडो। बघातिर।
बजारतिर।
ए, गर्मीमा त मर्नुहुन्छ नि, तर बानी भइसक्यो, मजै हुन्छ।
ए त्यता त हामी त गएर बस्नै सक्दैन नि त।
अँ।
तपाईँहरू कसरी बस्नुहुन्छ त्यता?
हामी त बिन्दास तरिकाले।
हो? ए त्यता गएर हामी पनि बिन्दास तरिकाले बस्नु पर्ला जस्तो छ, त्यसपछि गर्मी हुँदैन होला। अनि तपाईँहरू त अनि 10 मिनटपछि निस्किनु भयो त, रेडी नभई बुक गर्नुभयो कि क्या हो?
होइन, रेडी भइसकेको थियो, तर अलिक हाम्रो भित्रै छ नि त, त्यही भएर चाहिँ हो क्या।
हजुर। ए अनि त्यताभित्र भन्दा पनि अर्को बाटो देखाइरहेको थियो क्या, त्यहाँबाट त जाने नै देखाइरहेको थियो, तर अर्कै बाटो देखाएको थियो, नत्र त म त्यो भित्र आइहाल्थेँ नि।
हामी तल झर्छ क्या, अनि त्यही भएर नि तर मान्छेहरूले चाहिँ रेडी भइरहेको भन्ने सोच्छ, निकै तलै छ नि त,
ए तपाईँ भन्न थाहा पाएको भए त म भित्रै लिन आइहाल्थेँ नि, अहिले थाहा भएन।
अलिकति हेरौँ भनेर।
तपाईँहरू बाटो चाहिँ बाटो पैसा अगाडि नै हालेपछि उहाँ जति उठ्यो नि भयो भनेर हो क्या, पैसा अगाडि नै हाल्नुभयो त।
हजुर। होइन।
काबु बनाइसकेको रहेछ नि तपाईँहरूलाई पनि इन्द्र के अरे याङ्गोले, नत्र त यहाँ वेटिङ चार्ज उठ्छ नि त। तपाईँहरू निस्किहाल्यो भन्नुभएको थियो, मैले स्टार्ट राइट गरेर राखिरहेको थिएँ, नत्र त यहाँ पैसा बढिसकेको थियो अघि नै। निस्किहालेँ भन्नुभएको थियो त फोन गर्दा, अनि म त निस्किसक्नु भएछ भनेर भनेको नि। लास्टमा त 10 मिनट कुराइमा पो त
यो जमाना भनेको यो सिधा सोझो बोलेर हुँदैन रहेछ के।
हो र।
अँ।
त्यसो हामी पनि अब त्यसै गर्नु पऱ्यो, ठ्याक्कै हिँडेको छैन, ए म आइपुगिसकेँ निस्किहाल्नु त भन्नु पऱ्यो।
अब तपाईँहरू त
कतापट्टि हो तपाईँको? कतापट्टि हो?
गोकर्ण एकछिन यता पनि लाग्ने हो कि?
लोकेसन त यहाँ छ होइन, अनि तपाईँहरू जाने चाहिँ कता भन्ने कुरा?
अँ। यता हो क्या, यता जस्तो लाग्छ।
मासतिर हो?
अँ। अरे हिजो एक्सिडेन्ट चाहिँ भयो यहाँ।
हो र?
कहाँ हुनु फिक्स हो नि यतै माथि।
हो यतै जस्तो लागेको छ मलाई नि, हो नि यहाँ माथि गोकर्ण होइन?
यो मेमोरी हो खै के हो, मलाई पनि थाहा छैन होइन। लोकेसन होइन, लोकेसन यहाँसम्म मात्रै छ क्या।
तपाईँ आउनु भएको छैन र? ए गोकर्ण त थाहा होला नि त जसरी पनि।
गोकर्ण त थाहा, गोकर्ण त यही भइगयो नि, गोकर्ण यही भयो
मैले त आज कस्तो टाउको दुखेर अनि नजाने भनेको नानाले फ्रेस हुन्छ भनेर
हो र। ए अँ, डान्स गरेपछि त पुरै फ्रेस हो।
अनि त्यसपछि हिँडेको, सुतेर बस्ने भनेको त।
ए डान्स गरेपछि त पुरै फ्रेस हो हुन चाहिँ। एक हप्ता डान्स अझ एक हप्ता बाँकी, एक हप्ता अलि छैन होइन त, 18 गते होइन?
यो ओह्रालो हो।
18 गते भनेपछि त अनि
अब बुधबार छ हौ, बुधबार कि बिहिबार?
बुधबार, ए बुधबार हो, बिहिबार होला, बिहिबार।
बिहिबार हो क्या?
अनि त्यो दिन हजुर
बुधबारै हो, बुधबार हो कि बिहिबार?
बिहिबार,
बिहिबार हो, बिहिबार।
त्यो दिनसम्म त तपाईँको त अनि कम्मर त कतिवटा भाँचिने भयो त अनि। कता हो यहाँबाट?
नाना यहीँ आइसक्यो तिमी ना?
ए यहीँ हो अगाडि।
यता ओह्रालो पो होला त, बुढो।
ल त अब दिदी बहिनीलाई नै थाहा नभएपछि त हराउँछ त यसरी त अनि। ल
यता जाउँ न त।
दिदी बहिनीलाई नै थाहा भइरहेको छैन यहाँ बाटो।
हामी चाहिँ पहिला यहाँ रोकिएर झरेको ओह्रालो जस्तो लाग्छ
यो त तल रोड निस्किन्छ फेरि।
हो र?
हजुर यो तल चाहिँ। अनि यो त अनि होइन, तपाईँहरू कहाँ चाहिँ हिँड्नु भयो यो त जङ्गलतिर अनि?
अँ यतै हो, हो यतै।
है यो त घना जङ्गलतिर आइपुग्यो त अनि यहाँ त।
आयो
यो त अनि तपाईँ एक्लै भए त यहाँ किडन्याप गऱ्यो भने पनि थाहा नहुने रहेछ त।
खिच्ने, म एक्लै आउने आउनु पऱ्यो नि त।
ए एक्लै आउनुहुन्न? बस्ने चाहिँ कता त्यतै हो तपाईँहरू?
अँ
ए
यतै नाच्छ कि
आमामा बिचोकै रहेछ नि।
दाजु? यही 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 हुन्छ, यहीँ दाजुहरू रहेछ।
भन्नु है कता? यहीँ हो? यतै हो,
यही होला।
यहीँ नै छ खास लोकेसन चाहिँ तपाईँको है। 220 रुपियाँ, 220 रुपियाँ
हजुर 216 देखाइरहेको
होइन होला, 1900 होला।
ल।
50को चाहिँ दिनु न मलाई। ए 20 रुपियाँ रहेछ त तपाईँसँग।
अँ।
ल भइगयो, यति भएपछि ल धन्यवाद।